हामीले यो विधानको बारेमा धेरै पहिलेदेखि सुन्दै आइरहेका यो मिलेन त्यो मिलेन, यस्तो हुनुपर्छ अथवा यस्तो हुनु हुँदैन भन्ने जुन कुरा हामीले धेरै पहिलेदेखि सुन्दै आएका थियौँ, त्यसलाई एउटा प्रक्रियागत ढङ्गले, वैधानिक ढङ्गले आजका दिनबाट एउटा निर्णयमा पुर्याएका छौँ। र यो निर्णयमा पुर्याउनमा उपस्थित भएर मत हाल्नुहुने मतदाता, पछाडिबाट सपोर्ट गर्नुहुने सबै हाम्रा ग्रेटर अस्टिनवासी नेपालीभाषी समुदाय सबैलाई धेरै धेरै धन्यवाद।
त्यहाँ तल ब्राकेटमा लेख्नु।
हामी सबैलाई धेरै धेरै धन्यवाद। हामीले एउटा परिणाम पाएका छौँ। आजको दिनबाट ग्रेटर अस्टिन नेपाली सोसाइटीले गठन गरेको जुन विधान समिति थियो, त्यो विधान समितिले 6 महिना पहिलेदेखि विभिन्न माध्यमबाट सुझावहरू सङ्कलन गरेर, भेलाहरू आयोजना गरेर, औपचारिक अनौपचारिक सुझावहरू लिएर आज निर्वाचन मार्फत सम्पूर्ण ग्रेटर अस्टिनवासीलाई आह्वान गरेर निर्वाचन मार्फत त्यो प्रस्तावित विधान हामीले जुन प्रस्ताव गरेका थियौँ त्यो पारित भएको छ। अब ग्रेटर अस्टिन नेपाली सोसाइटीको इतिहासमा यो पहिलो पटक चुनाव हामीले सम्पन्न गऱ्यौँ। यसले गर्दाखेरि भोलिका दिनमा कुनै पनि वाद विवाद आउँदाखेरि कसरी समाधान गर्नुपर्ने रहेछ भन्ने एउटा निष्कर्षमा पुर्याउने बाटो पनि खोलिदिएको छ। त्यसको लागि सबैलाई फेरि पनि धन्यवाद। र संसारमा जहाँसुकै पनि वाद विवाद आउँदाखेरि गर्नुपर्ने प्रक्रिया के हो भन्दाखेरि चुनाव नै हो। त्यसैको माध्यमबाट हामीले यसलाई एउटा टुङ्गोमा पुर्याउन सफल भएका छौँ र भोलिका दिनमा हामी सबैलाई सजिलो हुनेछ यसमा सहभागी हुन, निर्वाचनको माध्यमबाट टुङ्गोमा पुर्याउन। यसले ग्यान्सको इतिहासमा एउटा कोसेढुङ्गा साबित भएको छ र सबैजनालाई फेरि पनि धन्यवाद। यति भन्दै अब हामी यो प्रस्तावित विधान पारित भएको घोषणा गर्दै त्यो प्रस्तावित विधानमा हामी सही गरेर सबैको जानकारीको लागि हाम्रो वेबसाइट www.ourgyans.org राख्नेछौँ। त्यहाँबाट यहाँहरूले सधैँभरि हेर्नुहुनेछ। त्यसले गर्दाखेरि हामीलाई भोलिका दिनमा छिनै पछि दिनै पछि चेन्ज गरेको भन्ने खालको आरोपबाट पनि हामी मुक्त भइरहेछौँ। अब ती सबै साना झिना मसिना कुराहरूलाई त्यागेर हामी सबैले यस संस्थाको उज्जवल भविष्यको, हाम्रो समाजको उज्जवल भविष्यको कामना गर्दै हामी भोलिका दिनमा नयाँ नयाँ सिराबाट कामलाई अगाडि बढाउनेछौँ। यति भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। धन्यवाद फेरि पनि।